प्रदेश 1 बाहेक 6वटा प्रदेशले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी कानुनहरू बनाएका थिए। त्यो कानुन बनाउने अधिकार चाहिँ प्रदेश सभाहरूलाई छ। त्यो कानुन कसरी बनाइयो त भन्दाखेरि संविधानमा चाहिँ ती पदाधिकारीहरू भन्छौँ हामी, सदस्यहरू भन्छौँ, जो जनप्रतिनिधिहरू छन्, ती जनप्रतिनिधिहरूलाई चाहिँ सुविधा मात्रै पाउने संविधानले ग्यारेन्टी गरेको छ। संविधानले लिखित रूपमा प्रष्ट व्यवस्था गर्दा गर्दै प्रदेशहरूले कानुन कसरी बनाए त भन्नुहुन्छ भने मासिक रूपमा एकमुष्ट पारिश्रमिक पनि ल्याउने, तलब पनि ल्याउने र अरू फरक शीर्षकमा, अरू 4-5वटा फरक शीर्षकमा सुविधाहरू पनि लिने, जस्तो बैठक भत्ता, विदेश गयो भने डलर लिने पैसा, त्यस पछाडि गाडीको मोबिल खर्चहरू भयो। यो पनि यो सुविधा हो, यो सुविधा लिन पाउने हो उहाँहरूले। तर सुविधा पनि लिने सँगसँगै एकमुष्टमा पारिश्रमिक पनि लिने जुन प्रकारले प्रदेश सभाहरूले कानुन बनाए त्यो कानुन चाहिँ संविधानसँग सिधा बाजिएको छ भनेर मैले चाहिँ गएको भदौ 1 गते सर्वोच्च अदालतमा रिट दायर गरेको थिएँ। त्यो रिटमा मैले जसरी मेरो माग दाबी गरेको थिएँ ती कानुनहरू बदर हुनुपर्छ, ती कानुनहरू संविधानसँग बाजिएका छन्, खारेज हुनुपर्छ भनेर जुन किसिमको मैले माग दाबी गरेको थिएँ, सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले त्यो मेरो माग दाबी अनुसार हुबहु रिट जारी गरेको छ। भन्नुको मतलब अब आजको मितिदेखि जति उहाँहरूले सुविधा पारिश्रमिक लिनुभयो, आजका मितिदेखि त्यो पारिश्रमिक सुविधाहरू लिने कानुन खारेज भएको छ, बदर भएको छ र आजका मितिदेखि त्यो उहाँहरूको सुविधा रोकिएको छ।